म रविको लयर पनि होइन, रविको समर्थनमा विरोधमा आज बोलेको पनि होइन। मैले त सर्वसाधारणलाई के हो सम्पत्ति शुद्धिकरण, के हो सहकारी ठगी, के हो ठगीमा के हुन्छ भन्ने कुरा मात्रै देखाउनु खोजेको।
तपाईँको अन्तर्वार्ता हेर्दै थिएँ, काहीँ कतै देखेँ मैले रविले सहकारी ठगेका छैनन्, ल हेर्नुहोस् ए प्रमाण भनेर प्रमाण देखाउँदै हुनुहुँदो रहेछ। खास के हो त्यो कुरा चाहिँ बताइदिनुहोस् त।
र रवि लामिछानेका विभिन्न बयान र विभिन्न कागजहरू, म त उसको लयर त होइन, सबै फाइल त मसित छैन, जति प्राप्त कागजको आधारमा उनी सहकारी ठगीमा चाहिँ मुद्दा चलाउन प्रहरीले मिलाउनु गर्ने गाह्रो पर्छ, चलाइहाल्यो पनि त्यसलाई स्थापित हुन सक्दैन भन्ने सन्दर्भमा बोलेको हो। रवि लामिछानेको सन्दर्भमा सहकारीमा ऋण लिएका छैनन्, उनले चेक काटेका छैनन् र गोर्खा मिडियाले पनि कुनै पनि सहकारीबाट ऋण लिएका छैनन्। जुन दिन नेपाली मिडिया प्रणाली दर्ता हुन्छ उसको केही हुँदैन, एउटा कागज हुन्छ, कागजले कम्पनी बन्यो।
हजुर, हो हो
र लले के भन्यो भने यो कागजमा भएको कम्पनी छ नि त्यो व्यक्ति सरह हो। काम हामी चाहिँ प्राकृतिक व्यक्ति, हाम्रो नाक हात हुन्छ, यो प्राकृतिक व्यक्ति होइन, यसलाई कानुनी व्यक्ति भन्छ, Legal entity.
हो, हजुर।
यो लिगल इन्टिटी बनेपछि यसको स्वायत्तता हुन्छ भन्यो। यसले कसैको नाममा मुद्दा हाल्न पनि सक्छ, कसैले यसको विरुद्ध मुद्दा हाल्न पनि सक्छ, तर हाल्ने कसैले? नेपाली मिडिया प्रणालीले मा कुनै पैसा आयो होइन, कुनै पैसा यसमा आयो भने यो आइसकेपछि यसको सञ्चालकले चेक काट्यो भने त्यो सञ्चालकले काटेको चेक होइन, कम्पनीको तर्फबाट सञ्चालकले सिग्नेचर साउन्ड गरेको हो, तर चेक काटेको त कम्पनीले हो।
एक दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर काम गर्यो,
दुई या दुईभन्दा बढी व्यक्ति मिलेर केही काम गर्न खोज्यो भने र कानुन के गर्न खोज्यो, 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुर गर्ने, विध्वंसात्मक गर्ने, एक्सटोर्सनको काम गर्यो भने हुन्छ। सङ्गठित अपराध, सहकारी ठगी र चाहिँ सम्पत्ति शुद्धिकरण, तिनवटा मुद्दा सरकारी वकिलले पनि यो तिनवटा मुद्दा चाहिँ रवि लगायत 31 जनाको पक्षमा विरुद्धमा मुद्दा कास्की जिल्ला अदालतमा दायर गरेको छ। यो मुद्दाको अब चाहिँ आज सुरुवात गरेर बयान गरिसकेपछि यसको अन्तिम फैसला गर्दासम्म 1 वर्ष, 1.5 वर्ष या 2 वर्ष पनि लाग्न सक्छ।
मुद्दाको अन्तिम फैसला हुँदासम्म
अन्तिम टुङ्ग्राउन, अन्तिम फैसला भएर दोषी वा निर्दोष भन्ने फैसला हुँदा
त्यो चाहिँ के को आधारमा हुन्छ? या त साधारण तारिकमा छोड्छ, या त धरौटीमा छोड्छ, या चाहिँ थुनामा राख्छ।
या थुनामा राख्छ। यो तिनवटा। त्यसैले आज जुन थुन्सेको बहस भइरहेछ, यो थुन्सेको बहस भनेको प्रतिवादी वा दोषी वा निर्दोष भन्ने निर्णय गर्ने होइन। जबकि म रविको लयर पनि होइन, भन्दै छु, म रविको लागि चाहिँ बोल्न आएको पनि होइन। किनभने जुन जुन ठाउँमा रविको लागि कानुनको व्याख्या गर्दा फाइदा भयो त्यो ठाउँमा रविको लयर देखिएको छ। हिजो जसरी प्रहरीको अनुसन्धानको क्रममा मैले जुन कुरा बोलेको थिएँ, रवि दोषी या निर्दोष भन्ने जुन भन्थेँ, त्यो अब भन्न सक्ने अवस्था मैले रहेन। किन रहेन भने अदालतमा गएको छ
ए, हिजो प्रहरीले अनुसन्धान गर्दै गर्दा चाहिँ भन्न मिल्यो।
त्यो, किनभने सब जुडिस भनेको अदालतमा मुद्दा पुगिसकेको अवस्था थिएन, त्यो बेला भन्न मिल्यो। अब चाहिँ दोषी निर्दोष भनेर चाहिँ मैले आज यो प्रमाणले दोषी छ निर्दोष छ भनेर भन्नु हुँदैन। कानुनले के मात्र भन्छ भन्ने कुरा चाहिँ भन्न सक्छु म। त्यो कानुनको व्याख्या गर्दा भोलि रवि लामिछानेले फाइदा पुग्ला, तपाईँलाई पनि पुग्ला, मलाई पुग्ला, त्यो चाहिँ भन्नु छु।
तपाईँले दर्शकबिन नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त यति बेला हामी उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ चिरपरिचित व्यक्तित्व वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। उहाँ वाणिज्य तथा अन्तर्राष्ट्रिय कानुन विषयका विज्ञ पनि हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते अविनाशजी।
अब यति बेला रवि लामिछानेको विषय अनुसन्धान गर्यो प्रहरीले, प्रहरी कार्यालयले, त्यसपछि यति बेला अभियोजन पत्र दर्ता गरेको छ अदालतमा, तीनटा मुद्दा सहित दर्ता गरेको छ, सम्पत्ति शुद्धिकरण, त्यसपछि सङ्गठित अपराध, त्यसपछि सहकारी ठगी, तीनटा मुद्दा जोडेर गरेको छ। यो प्रकरणले अब कसरी अगाडि बढ्छ, कुन रूप लिन्छ, के हुन्छ? तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, रवि लामिछानेको विषयलाई एकदम नजिकबाट मिहिन ढङ्गले अध्ययन पनि गरिराख्नु भएको छ, विश्लेषण पनि गरिराख्नु भएको छ। जनताले सरल रूपमा, सहज रूपमा बुझ्ने गरी बताइदिनुहोस् त।
अविनाशजी धन्यवाद, तपाईँले आज जुन इन्टरभ्यू लिँदै हुनुहुन्छ, तपाईँ र मेरो कुरा भए अनुसार मैले यी सर्वसाधारण जनतालाई यो रवि लामिछानेको घटनाको क्रममा रवि लामिछाने मात्र संलग्न छैन, यहाँ सहकारी पनि संलग्न छ, सहकारीबाट ऋण दिएको पनि अवस्था संलग्न छ, स्थिति सिर्जना भएको छ, लिने पनि छ र त्यो लिने दिने बिचमा विभिन्न कारोबार भएर आज एउटा ब्याङ्किङ पद्धति र सहकारीमा ऋण लिने पद्धतिमा पनि एउटा प्रश्नवाचक चिन्ह बनेको छ।
हो हो
त्यसैले दुईवटा कुरा आज मैले भन्न चाहेँ। सर्वप्रथम मैले धेरै यो सहकारीको बारेमा, यो चाहिँ ठगीको बारेमा, सम्पत्ति शुद्धिकरणका बारेमा कुरा गर्दै जाँदाखेरि सबै मिडियामा मलाई गान्धी पण्डित र रविको पक्षमा एकपक्षीय रूपमा बोलेको छ भन्ने मलाई धेरै आरोप लागेको छ, जबकि म रविको लयर पनि होइन, भन्दै छु म रविको लागि चाहिँ बोल्न आएको पनि होइन। किनभने जुन जुन ठाउँमा रविको लागि कानुनको व्याख्या गर्दा फाइदा भयो त्यो ठाउँमा रविको लयर देखिएको छ। आज अरू कुनै ठाउँमा मैले गरेको व्याख्याले त रविलाई नोक्सान पनि परेको छ नि। त्यसैले म एउटा निष्पक्षता भएर गर्न चाहन्छु। र आज रवि लामिछाने जब यो घटनाक्रममा हुँदाखेरि म खालि अर्को कुरा के भन्न जरुरी छ भने सबजुडिस भनेको के भने यो मुद्दा अब अदालतको दायरामा गइसकेको छ। अदालतले नै यसको अब जम्मै मुद्दा थुनछेकदेखि लिएर यो मुद्दाको अन्तिम निर्णयसम्म अदालतको प्रक्रियाबाट टुङ्गो लाग्छ। अब हामीले बोल्दाखेरि त्यो अदालतले निष्पादन गर्ने न्याय प्रक्रियालाई प्रतिकूल असर प्रभाव नहुने गरेर र त्यो अदालतको स्वतन्त्रता र अक्षुण्णतालाई असर नपर्ने गरेर हामीले बोल्नुपर्छ।
नहुने गरी
र त्यो बोल्ने क्रममा त्यसको सीमाभित्र रहेर नै म बोल्दैछु। हामीले अब अदालतले यो न्यायाधीशले यो मुद्दामा यो प्रमाणले यो नै न्याय गर्नुपर्छ, यो दिएन भने यो हुन्छ भन्ने अर्थ लगायो भने त्यसमा के भने सबजुडिस विषयमा बोलेको हुन्छ, त्यसमा मानहानि पनि लाग्न सक्छ। त्यसैले हामीले अदालतको सम्मान गर्दै र त्यो अदालतले गर्ने कार्य गरिरहेकोलाई असर नपर्ने गरेर म आज चाहिँ बोल्दैछु। जहाँ तक अब प्रक्रियागत रूपबाट बुझौँ भने अब प्रहरीले अनुसन्धान गरेर कति भने 90 दिन भन्दै 84-85 दिनसम्म अनुसन्धान गरेर प्रमाण सङ्कलन गरेर बयान लिएर विभिन्न डकुमेन्टहरू लिएर प्रहरी समक्ष आफ्नो अनुसन्धानको प्रहरी प्रतिवेदन पेश गरेर सङ्गठित अपराध, सहकारी ठगी र चाहिँ सम्पत्ति शुद्धिकरण तिनवटा मुद्दा चलाउनुपर्छ भनेर जुन राय दिएको छु त्यो रायमै सीमित रहेर, त्यो रायमै आधारित रहेर सरकारी वकिलले पनि यो तिनवटा मुद्दा चाहिँ रवि लगायत 31 जनाको पक्षमा विरुद्धमा मुद्दा कास्की जिल्ला अदालतमा दायर गरेको छ। त्यो दायर गरिसकेको कारणले अब ती जो हिरासतमा रहेका प्रतिवादी छन् ती प्रतिवादीको बयान सुरु भएको छ। अदालतको कास्की जिल्ला अदालतका न्यायाधीश समक्ष बयान भएको छ। त्यो दुवै या तिनवटा जति प्रतिवादी छन् ती सबैको बयान भइसकेपछि अनि त्यहाँ थुनछेकको बहस हुन्छ। थुनछेकको बहस भनेको के भने अब यी रवि लगायत 31 जना प्रतिवादी जो सबै प्रतिवादी त अहिले उपस्थित छैनन्, उपस्थित नभएकोलाई चाहिँ म्याद तामेल गरेर फेरि बोलाउला र आयो भने एउटा कुरा, आएन भने अर्को कुरा, त्यो पछिमै बोलाउला। तर ती 31 जना जो मान्छे त्यहाँ अदालतमा छन् यो मुद्दाको अब चाहिँ आज सुरुवात गरेर बयान गरिसकेपछि अन्तिम यसको अन्तिम फैसला गर्दासम्म 1 वर्ष, 1.5 वर्ष या 2 वर्ष पनि लाग्न सक्छ।
मुद्दाको अन्तिम फैसला हुँदासम्म
अन्तिम टुङ्गो लाउन, अन्तिम फैसला भएर दोषी वा निर्दोष भन्ने फैसला हुँदा कारण के छ भने मुद्दा भयो, पेस भयो, अब प्रमाणको सङ्कलन हुन्छ, साक्षीहरू बयान गर्ने हुन्छ, त्यहाँ भोलि प्रमाण मुकरको अवस्थामा हुँदा कुन कुन प्रमाण चाहियो, त्यो पेस भएका प्रमाणहरूको चाहिँ कृत्य जालसाजी के हुन् त्यसको जाँच्नु पऱ्यो र बयान गराउनुपर्छ।
त्यो चाहिँ के को आधारमा हुन्छ?
अहिले प्रतिवादीहरू कतिपय चाहिँ अनुपस्थित छ, उनीहरूलाई चाहिँ म्याद तामेल गरेर झिकाउनु पऱ्यो। यी यावत प्रक्रियागत प्रोसिड्योर अदालतको कार्यविधि पालन गरेर मुद्दाको चाहिँ टुङ्गो लाउँदा चाहिँ 1.5-2 वर्ष लाग्ने हुनाले त्यो अवधिभित्र अब यी थुनामा रहेका प्रतिवादीहरूलाई अब थुनैमै राखेर मुद्दाको प्रतिवाद गराउने कि पूर्वपक्ष गराउने कि होइन, ती व्यक्तिलाई यो मुद्दा त 2 वर्ष लाग्छ, अहिले चाहिँ धरौटी तारिक वा साधारण तारिक कुनमा छोड्ने भन्नेको लागि नै आज बहस भएको,
या त साधारण तारिकमा छोड्छ, या त धरौटीमा छोड्छ, या चाहिँ थुनामा राख्छ।
या थुनामा राख्छ यो तिनवटा। त्यसैले आज जुन थुन्छेको बहस भइरहेछ, यो थुन्छेको बहस भनेको प्रतिवादीहरू दोषी वा निर्दोष भनेर निर्णय गर्ने होइन। प्रतिवादीहरू दोषी वा निर्दोष हो भनेर गर्ने निर्णय अन्तिम फैसलामा हुन्छ। आज त केवल यी व्यक्तिलाई अब सरकारी वकिललाई वादी भनिन्छ, जसले मुद्दा चाहिँ दायर गरेको छ ती वादी, सरकारी वकिल वादीले यी प्रतिवादीहरूलाई थुनैमै राखेर चाहिँ मुद्दा चलाउनुपर्छ भनेर आफ्ना प्रमाण जिकिर राखेर बहस गर्छन्। अनि त्यो बहस सिद्धिएपछि प्रतिवादीहरूले थुनामा राख्नुपर्ने होइन, साधारण तारिक या साधारण तारिक मात्रै दिन सकेन भने पनि धरोटी तारिकमा छोडी पाउनुपर्छ र मुद्दाको पूर्वपक्ष गर्न पाउँछ।
आफू आफ्नो तर्क पेश गर्ने भयो।
तर्क परेपछि सम्माननीय अदालतले माननीय न्यायाधीशज्यूले आफ्नो प्रमाण विवेक कागज पेश भएका तथ्य सबुत सबै हेरेर तत्काल अहिले उहाँ यी प्रतिवादीलाई थुनामा राखेर मुद्दाको प्रोफेसर गराउनु पर्ने हो कि धरोटीमा राखेर गराउनु पर्ने हो कि साधारण तारिक हो भन्ने कुरा उहाँले निर्णय गर्नुहुन्छ। त्यो भएपछि अगाडि बढ्यो।
यो किसिमले अगाडि बढ्छ।
यो हो मुद्दाको अहिले मुद्दा।
सर, तपाईँसँग मेरो आज पहिलोपटक कुरा हुँदैछ होइन? मैले तपाईँको अन्तर्वार्ताहरू अनलाइन टिभी अरू टेलिभिजनहरूमा हेरिराखेको छु। तपाईँले त्यहाँ के बताउनु भएको रहेछ भने मलाई यो जोड्न मन लाग्यो क्या, किनकि यहाँ प्रमाण भनेर दिनौँ कान्तिपुर लगायतका राष्ट्रिय मिडियाहरूले, राष्ट्रिय पत्रिकाहरूले दिनौँ हेडलाइनहरू लेखेको लेखै छन्, यो प्रमाण आयो, यो प्रमाण आयो, यो प्रमाण आयो, रविले सहकारी ठगेको भनेर। तपाईँको अन्तर्वार्ता हेर्दै थिएँ, काहीँ कतै देखेँ मैले रविले सहकारी ठगेका छैनन्, ल हेर्नुहोस् यही प्रमाण भनेर प्रमाण देखाउँदै हुनुहुँदो रहेछ। खास के हो त्यो कुरा चाहिँ बताइदिनुहोस् त, त्यसपछि हामी अर्को विषयमा प्रवेश गर्छौँ।
अब अविनाशजी, एउटा कुरा चाहिँ जुन राष्ट्रिय पत्रिकाले जुन सूचना निकालेका छन् उनीहरूको यो स्वतन्त्रता या पत्रकार स्वतन्त्रता हो, उनीहरूको आफ्नो छन्। त्यो कुनै पत्रिकामा विभिन्न दोषी निर्दोष भनेर लेखियो नलेखियो पठाउनु उनीहरूको अधिकारको कुरा हो, त्यसमा म केही अन्यथा भन्न चाहिनँ। र आजको दिनमा अब यो हिजो जसरी प्रहरीको अनुसन्धानको क्रममा मैले जुन कुरा बोलेको थिएँ, रवि दोषी या निर्दोष भनेर जुन भन्थेँ, त्यो अब भन्न सक्ने अवस्था मैले रहेन। किन रहेन भने अदालतमा गएको छ, भन्न त सक्छु होला, र अर्को मैले भन्न सक्ने अवस्था रहेन। किनभने
ए, हिजो प्रहरीले अनुसन्धान गर्दै गर्दा चाहिँ भन्न मिल्यो।
त्यो किनभने सबजुडिस भनेको अदालतमा मुद्दा पुगिसकेको अवस्था थिएन, त्यो बेला भन्न मिल्यो। अब चाहिँ दोषी निर्दोष भनेर चाहिँ मैले आज यो प्रमाणले दोषी छ निर्दोष छ भनेर भन्नु हुँदैन। म त के भन्छु, कानुनले के मात्र भन्छ भन्ने कुरा चाहिँ भन्न सक्छु म। त्यो कानुनको व्याख्या गर्दा भोलि रवि लामिछानेले पनि फाइदा पुग्ला, तपाईँलाई पनि पुग्ला, मलाई पुग्ला, त्यो चाहिँ भन्नु छु। अब यो मुद्दा प्रमाणले आज रवि चाहिँ दोषी छन्, उनलाई चाहिँ थुनामा राख्नु हुँदैन या गर्नु हुँदैन, बयान गर्नु हुँदैन बोल्यो भने सब जुडिस जान सक्छ।
तपाईँले प्रहरीले अनुसन्धान गर्दै गर्दा चाहिँ रवि निर्दोष छन् भन्नुभयो हो, प्रमाणले पुग्दैन भन्नुभएको चाहिँ हो, त्यति मात्रै भनौँ न।
मैले रवि निर्दोष भने होइन, तपाईँ त्यो पनि भाग्से हुनु। रविलाई मैले संसदीय छानबिन समितिको रिपोर्टबाट सहकारीमा उनले ऋण लिएको, ऋण दिएको या उनले कागज गरेको नदिएको हुनाले त्यो हकसम्म उनी सहकारी ठगीमा संलग्न भएको देखिएन। तर सहकारीको पैसा कुनै तरिकाले घुमेर आएर चाहिँ यो घुमेर आएर गोर्खा मिडियामा आइसकेपछि त्यो गोर्खा मिडियाको पैसामा चाहिँ अपचलन चाहिँ रवि लामिछानेले चेक कम्पनीको तर्फबाट चेक काटेर जुन गरेको हिनामिनाको हकमा प्रचलित कानुन बमोजिम अनुसन्धान गर्नुपर्छ भन्ने जुन त्यो रिपोर्ट आयो, त्यो रिपोर्टलाई नै मैले टेकेर र रवि लामिछानेका विभिन्न बयान र विभिन्न कागजहरू, म त उसको लयर त होइन, सबै फाइल त मसित छैन, जति प्राप्त कागजको आधारमा उनी सहकारी ठगीमा चाहिँ मुद्दा चलाउन प्रहरीले मिलाउनु गर्न गाह्रो पर्छ, चलाइहाल्यो पनि त्यसलाई स्थापित हुन सक्दैन भन्ने सन्दर्भमा बोलेको हो। जुन कुरा रवि लामिछानेको सन्दर्भमा सहकारीमा ऋण लिएका छैनन्, उनले चेक काटेका छैनन् र गोर्खा मिडियाले पनि कुनै पनि सहकारीबाट ऋण लिएका छैन भन्ने जुन कुरा निर्कल गरेको थियो संसदीय छानबिन समितिले, त्योभन्दा अहिले अभियोग पत्र हेर्दा त्योभन्दा बढी प्रमाण जुटेको जस्तो देखिँदैन। त्यो सन्दर्भमा आज रवि लामिछानेको विरुद्धमा या छविलाल जोशीको विरुद्धमा जुन ठगी, सहकारी ठगी भनेर गर्ने मुद्दामा सरकारी वकिल वादीले निकै ठुलो प्रमाण पेस गर्नुपर्ने हुन्छ, त्यो मुद्दा उनीहरूको आफ्नो दाबी पुष्टि गर्न, यति चाहिँ म भन्न सकेँ। अब त्यति भन्दै गर्दा मैले सहकारीको कुरा गर्दा, सहकारी ठगीको कुरा गर्दा एउटा के भने यहाँ तिनवटा चिजहरू आए। हुन त जरिया चाहिँ सहकारी ठगीबाट भयो, ती सहकारी ठगीबाट एउटा सम्पत्ति शुद्धिकरणको इस्यु पनि आयो, विवाद पनि आयो, त्यो मुद्दा पनि उनीहरूलाई लागेको छ। अर्को सहकारी के अरे यो सङ्गठित अपराध, ती तिनवटा मुद्दालाई गरेको हुनाले आज म तपाईँलाई सहकारीको कारोबारमा हुने ठगीमा कस्तो अवस्थामा सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ, सहकारीबाट ऋण लिएर कारोबार गर्दा कस्तो अवस्थामा सम्पत्ति शुद्धिकरण आकर्षित हुँदैन, त्यो पनि सेकेन्ड भोलि यो सहकारीसित ऋण लिएर सहकारी र ऋण लिने पक्षको मात्रै विवाद छैन, त्यो ऋण लिएको व्यक्तिले फेरि अरू दुईटा तिनवटा व्यक्तिलाई चेक काटेर पैसा दिएको छ।
हो। ल, यो विषयमा हामी प्रवेश गर्छौँ सर। अब
त्यो सन्दर्भमा दुई तिन तेस्रो तहका मान्छेहरूलाई लागू हुने कानुन यही सहकारी ठगीकै मुद्दा लागू हुन्छ कि तिनीहरूलाई अर्को कानुन लागू हुन्छ भन्दा मैले विनिमय पत्र अधिकार ऐन 2034 पनि लागू हुन्छ। त्यो कानुनलाई पनि मध्यनजर नराखेर खालि ठगीको दृष्टिकोणबाट एकतर्फी रूपबाट सहकारी ठगीको ऐन, सहकारी ऐन 74को दफा 122 को आधारमा मात्र मुद्दा चलाइयो भने त्यसले र त्यसलाई चाहिँ अरू कानुनलाई नदर्जा गरियो भने त्यसले नेपालमा भएको ब्याङ्किङ पद्धतिलाई ठुलो प्रतिकूल असर पर्छ। त्यो भन्नु मतलब ब्याङ्किङ भनेको चाहिँ यी कारोबारमा विनिमय पत्र अधिकार अनुसार चेकबाट भुक्तानी लिने र दिने भएको छ। जब चेक, ड्राफ्ट जस्ता कागजहरू, ब्याङ्क ट्रान्सफर जस्ता कुरा आउँछन्, त्यो कुरामा लागू हुने कानुन भनेको विनिमय पत्र अधिकार ऐन 2034 हो। त्यो ल
सर हामी सुन्नुहोस् न, यसमा प्रवेश गर्छौँ होइन, म एकदम पोइन्ट बाई पोइन्ट जान मन छ क्या। अहिले रविलाई लगाएको मुद्दा भनेको तिनवटा होइन त, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अब सहकारी ठगी भनेको अहिले ग्यालेक्सी टिभी र Gorkha media network, Galaxy TV भन्दा नि गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्दै गर्दा त्यहाँ सहकारीबाट पैसा ल्याइयो, त्यहाँबाट चेक काट्यो, रविले चेक काटे, कसलाई तलब दिन गरे होला कसैले सामान खरिद के के गर्दा गरे, त्यसकारण सहकारी ठगीमा उनी जोडिए होइन त। यो विषय यही हो नि हो।
हो, यही हो। त्यही कारण
अब अर्को एकछिन, अब दुईटा छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा हामी सङ्गठित अपराधबाट जाउँ। सङ्गठित अपराध चाहिँ यो कसरी जोडियो, के हो यो?
पहिला सम्पत्ति शुद्धिकरण जाउँ पहिला। वो मूल मुद्दा सम्पत्ति शुद्धिकरणमा आज पहिला सम्पत्ति शुद्धिकरण जाउँ होइन त।
हो ल यसबाट जाउँ, ल ल जाउँ, यसमै जाउँ।
ल अविनाशजी, म सम्पत्ति शुद्धिकरण, विनिमय पत्र अधिकार र सङ्गठित अपराधको भन्नको लागि म एकचोटि तपाईँलाई एउटा तपाईँका श्रोता र सर्वसाधारणमा भएको कन्फ्युजन हटाउनको लागि यो रवि लामिछानेको केसको सन्दर्भलाई यो दिइरहेको होइन।
हजुर
कुनै एउटा मूल व्यक्ति हुनु पर्यो, उसले विभिन्न ठाउँमा ठगी गर्छु भनेर एउटा सङ्गठन बनाउनु पर्यो, त्यसमा मेम्बरहरू बनाउनु पर्यो, मेम्बरसिप मिल्नु पर्यो।
हजुर
यो तरिकाले ठगी गर्ने, यो सहकारीमा पैसा लिने नदिने, यो गर्ने, तँ यो ठाउँमा गएर ऊ गरेर प्लानिङ गर्ने, माथिल्लो नेताको तल्लो, यसरी गरेर यी प्लानिङ गरेर सङ्गठित रूपबाट के गर्नु पर्यो? पहिलो कुरा 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने कसुर गर्नु पर्यो एउटा सङ्गठन खोलेर।
हजुर।
अनि के गर्नु पर्यो? र अर्को आपराधिक समूह गठन गरेको हुनु पर्यो। र त्यसपछि के गर्नु पर्यो? विध्वंसात्मक कार्यमा लगानी गर्नु पर्यो, लगानी गर्ने हुनु पर्यो। अर्को के हुनु पर्यो? आपराधिक लाभ, त्यो ग्रुप मिलेर कसैलाई थर्काएर पिटेर गाली गरेर मार्छु भनेर पैसा चाहिँ लिने काम गर्यो। यस्तो काम गर्नुको लागि सङ्गठन बनाइयो भने त्यो चाहिँ सङ्गठित अपराध। अब यो सङ्गठित अपराधमा यहाँ के हुनु पर्यो भने रवि या कुनै यसमा यो केसमा मैले दिएको उदाहरणमा रविकान्त र रमाकान्त मिलेर एउटा सङ्गठन बनाएको हुनु पर्यो, त्यसमा अरू पनि सदस्य राख्नु पर्यो।
सङ्गठन ठ्याक्कै बन्नै पर्छ कि अथवा तपाईँ र म जोडियौँ, मानिलिउँ रमाकान्त र रविकान्त जोडिएर मिलेर काम गरेछन् भने त्यसलाई पनि मान्ने कि अथवा
त्यही सँगै हो, मिलेर कम्पनी दर्ता गर्ने भने होइन, मिल्नुपर्छ कम्पनी दर्ता पनि गर्न सकेला, तर कम्पनी दर्ता गरिसकेपछि त्यो कम्पनी कारोबारमा छै छैन हेर्नु पर्यो।
परेन भने त?
त्यो दुई या दुईभन्दा बढी व्यक्ति मिलेर केही काम गर्न खोज्यो भने र कानुन के गर्न खोज्यो?
सङ्गठित भनेको एक दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर काम गर्यो।
3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुर गर्ने, विध्वंसात्मक गर्ने, एक्सटोर्सनको काम गर्यो भने हुन्छ। अब यहाँ यो चाहिँ रविकान्तलाई र रमाकान्तलाई सङ्गठित अपराधमा मुद्दा चलाउने यी दुईवटा पहिला पनि मिलेका हुन्, सँगै बसेका हुन्, यिनीहरूको म सहमति मिलोमति थियो, जम्मै प्लानिङ गरेको हो भनेर प्रमाणित गर्यो भने त्यो आउन सक्छ। तर चेकबाट पैसा लिँदैमा या चेकबाट पैसा जम्मा हुँदैमा त्यो चाहिँ हुँदैन। अब अर्को कुरा चाहिँ, अब यहाँ चाहिँ एउटा कुरा के छ भने कहिलेकाहीँ यो भयो, अर्को कुरा के गरिएको छ भने यहाँ यो रमाकान्त नेपाली मिडिया प्रणालीमा त अब है एउटा कुरा तपाईँले यो चाहिँ कम्पनी लको कानुनको पनि कति लागु हुन्छ त्यो पनि आयो।
हजुर
यो कम्पनी कानुन 2063 को एउटा त्यसले के भन्छ भने यो नेपाल मिडिया प्रणाली भनेको कानुनद्वारा स्थापित एउटा चाहिँ भिन्दै इन्टिटी हो। भला त्यो कम्पनीलाई रविकान्त र अर्को व्यक्तिले स्थापना गरेको थियो होला, स्थापना गरिसकेपछि स्थापना नगरिन्जेल निवेदन लेखियो कम्पनी रजिस्ट्रारमा गएर, कम्पनी रजिस्ट्रारमा गएर मेमोरेन्डम पत्र, प्रबन्ध पत्र र नियमावलीमा साइन गरेर हामी कम्पनी दर्ता गर्न चाहन्छौँ भनेर दुईवटा सदस्यले सेयर होल्डरले निवेदन दिएर त्यसपछि कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी दर्ता गरेर रजिस्टर प्रमाणपत्र दिन्छ। आज नेपाली मिडिया प्रणाली आजको दिनमा दर्ता भयो भन्छ। जुन दिन नेपाली मिडिया प्रणाली दर्ता हुन्छ उसको केही हुँदैन, एउटा कागज हुन्छ, कागजले कम्पनी बन्यो।
हजुर, हो हो
र लले के भन्यो भने यो कागजमा भएको कम्पनी छ नि त्यो व्यक्ति सरह हो। काम हामी चाहिँ प्राकृतिक व्यक्ति, हाम्रो नाक हात हुन्छ, यो प्राकृतिक व्यक्ति होइन, यसलाई कानुनी व्यक्ति भन्छ, लिगल इन्टिटी।
हो, हजुर,
यो लिगल इन्टिटी बनेपछि यसको स्वायत्तता हुन्छ भन्यो कम्पनी ऐनको दफा 7ले। यी लिगल इन्टिटी is autonomous, यसले आफ्नै नाममा सम्पत्ति किन्न सक्छ, आफ्नै नाममा सम्पत्ति बेच्न सक्छ, यसले आफ्नै नाममा खाता खोल्न सक्छ, आफ्नै नाममा खाता सञ्चालन गर्न सक्छ, यसले कसैको नाममा मुद्दा हाल्न पनि सक्छ, कसैले यसको विरुद्ध मुद्दा हाल्न पनि सक्छ। तर हाल्ने कसरी, मुद्दा कसरी हाल्ने, यो कागज त चल्दैन। त्यसरी यो कम्पनी दर्ता गर्दाखेरि नेपाली मिडिया प्राइभेट लिमिटेड दर्ता गर्ने बेलामै त्यहाँ मेमोरेन्डम आर्टिकलमा के छ भने यो कम्पनी लिगल इन्टिटी भएको हुनाले यसको काम गर्नको लागि सञ्चालक समिति रहनेछ, हुनैपर्छ, सञ्चालक समितिको नाम दिनैपर्छ, नदिइकन कम्पनी दर्ता हुँदैन। त्यो स्थापनाको भएको सञ्चालक समिति भनेको यो कम्पनीको लागि काम गर्ने प्रतिनिधि हो।
हो।
कम्पनी ऐनको दफा 95 प्रतिनिधि भइसकेपछि यी सञ्चालकले कम्पनीको तर्फबाट चेक काट्न पनि सक्छन्, कम्पनीको तर्फबाट सम्पत्ति किनिदिन पनि सक्छन्, तर यो प्रतिनिधिले गरेको कामको कम्पनीको लागि गरेको काम बापत केही दायित्व सिर्जना भयो भने यो प्रतिनिधि यस सञ्चालक दोषी हुँदैन भनेको छ। त्यसै गरेर सम्पत्ति शुद्धिकरण के अरे यो अधिकार विनिमय पत्र अधिकार ऐन 2034 के भन्यो भने कुनै कम्पनीका सञ्चालकले कुनै विनिमय पत्र यानि कि चेक काट्यो भने त्यो काट्ने अधिकारसम्म त्यो उसको चाहिँ उसलाई के भन्छ त्यसलाई, मैले नामै बिर्सेँ है, ए 12 के नम्बर 12मा अभिकर्ता, कम्पनीको तर्फबाट चेक काट्न गरी सञ्चालक या कुनै व्यक्ति त्यहाँ अभिकर्ता हुन्। अभिकर्ताले कम्पनीको तर्फबाट चेक काटिसकेपछि त्यो चेक काटेको कारणबाट कुनै हक र दायित्व सिर्जना भयो भने त्यो कम्पनीको हुन्छ, अभिकर्ताको हुँदैन भन्यो, अभिकर्ता स्वतन्त्र हुन्छ। भन्नुको मतलब नेपाली मिडिया प्रणालीले मा कुनै पैसा आयो होइन, कुनै पैसा यसमा आयो भने यो आइसकेपछि यसको सञ्चालकले चेक काट्यो भने त्यो सञ्चालकले काटेको चेक होइन, कम्पनीको तर्फबाट सञ्चालकले सिग्नेचरसम्म गरेको हो, तर चेक काटेको त कम्पनीले हो। त्यो कम्पनी चेक काटेर त्यो यो चाहिँ यदि चेक काटेर कुनै यो नेपाली मिडियाले अर्को एबिसी भन्ने कम्पनीलाई भुक्तानी गरेको छ भने यो रमाकान्तले भुक्तानी गरेको भन्नु मिल्दैन, चेकमा साइन गरेको हो, प्रतिनिधि अभिकर्ताको हैसियतले
तर दोषी त सञ्चालकै हुने भयो नि, त्यसमाथि केही कमी कमजोरी केही आयो भने त को हुन्छ त?
होइन, हुँदैन। दोषी नेपाली कम्पनी हुन्छ कानुनको दृष्टिकोणमा।
कानुनको अनि सजाय गर्नु पर्यो भने त्यो कम्पनीलाई कसरी गर्ने त? सजाय केही पर्यो, केही गर्नु पर्यो भने त सञ्चालकलाई गर्ने होला।
सञ्चालकलाई होइन, सञ्चालकलाई त्यसै आउँदैन, कानुनले भन्नुपर्छ। नेपाली मिडिया प्रणालीको त्यो कम्पनीलाई राखिसकेपछि दायित्व सर्दैन। यसले अपराध गर्यो भने, यसमा चाहिँ षड्यन्त्र गर्यो भनेर सञ्चालकलाई छड्पाउला, तर चेकै काटेको कारणले चाहिँ सञ्चालक दोषी हुँदैन। हुन्छ, सञ्चालक दोषी के हुन्छ भने उसलाई दिएको अधिकार अन्तर्गत रहेर चेक काटेन भने, जग्गा किन्नु भनेर के चेक काटेको थियो, उसले चाहिँ के भयो भने जग्गा काट्नु भनेको थियो, उसले के गर्यो त भन्दाखेरि आफ्नो लागि टिभी किन्यो। त्यो चाहिँ यो चाहिँ कम्पनी ऐनको दफा 99 फिडिसियरी ड्युटी उल्लङ्घन गरेको भनेर राखेको हो। त्यसै हो।
ल सर, यो हामी यो विषयमा क्लियर भयो होइन, हामी लामो कुरा पनि गरिसकेका छौँ, आम सर्वसाधारण नागरिकहरूले पनि सबै बुझिसक्नु भएको छ। अन्तिममा, अब अन्तिममा छौँ हामी। अन्तिममा मेरो एउटा जिज्ञासा छ, त्यो जिज्ञासा के भने अब यति बेला यो मुद्दा रवि लामिछाने प्रकरण, यो मुद्दा, यो विषय यति बेला अदालतमा छ होइन त। र रवि लामिछानेका वकिलले हिजो मात्रै के बोल्नु भएको छ भने गगन थापाले कुनै समय संसदमा मसँग माग फारम भरेको प्रमाण छ, आफ्नो रविको हस्ताक्षर सहितको प्रमाण छ माग फारमको भनेर भन्नुभएको थियो। त्यो अहिलेसम्म उहाँले सार्वजनिक गर्न सक्नु भएको छैन। रविको वकिलले के भन्नुभएको छ भने रवि लामिछानेलाई त्यो मागपत्र, त्यो रवि लामिछानेले हस्ताक्षर गरेको मागपत्रसहित अदालतमा बोलाउँछौँ, उहाँ आउनु भएन, उहाँले त्यो देखाउन सक्नु भएन भने हामी उहाँलाई फौजदारी मुद्दा लगाउँछौँ, त्यो किसिमले अगाडि बढ्छौँ भन्नुभएको छ। यो विषयमा चाहिँ अब के हुन सक्छ, कस्तो रूप लिन सक्छ, यसमा अलिकति जाउँ अनि त्यसपछि सकौँ।
यो कुरामा चाहिँ उहाँले भनेको कुरा चाहिँ को बारेमा गगन थापालाई बोलाउने नबोलाउने भन्ने कुरा त्यो सन्दर्भ मेरो भएन। कानुनी व्यवस्थामा के गर्छु भने, कानुनी व्यवस्था के देखाउँछु भने, कानुनी कुरा मात्रै त्यो कानुनमा के छ भने कुनै मुद्दा अनुसन्धान के अरे चाहिँ अदालतमा चलिसकेपछि मुद्दाको चल्ने क्रममा पेट बोलीमा कुनै व्यक्तिलाई बोलाउनु पर्ने, कुनै प्रमाण बुझ्नु पर्ने, कुनै तथ्य बुझ्न पर्ने र अदालतलाई लाग्यो भने ल तिमी आऊ भने झिकाउन सक्छ, अदालत झिकाउन सक्छ।
अदालतले झिकाउँछ। जस्तो रवि लामिछानेको वकिलले
लयर मैले लयरहरूले चाहिँ दाबी गर्न सक्लान्, यो उहाँलाई बोलाउनु पऱ्यो, यो मान्छे साथी हुनसक्छ, यसले ल्याउनु सक्छ भन्लान्, तर बोलाउने नबोलाउने कुरा चाहिँ अदालतको नितान्त डिस्क्रिसनरी पावर हो। त्यति
ल मानिलिउँ रवि लामिछानेको वकिलले भनेछन् गगन थापालाई बोलाउनु पर्यो, त्यो प्रमाण भनेको थिए भनेर उनले अदालतलाई भनेछन्, अदालतले बोलाएन, मानिलिउँ बोलाएन भने अब के हुन्छ? फौजदारी मुद्दा लगाउँछ भनेर चाहिँ त्यो सम्भव छ?
होइन, त्यो होइन, लाग्दैन। अब यहाँ फौजदारी मुद्दा भनेको के भने फौजदारी संहिता 2074 को दफा 79 को छ, त्यहाँ एउटा दफा व्यवस्था के गरेको रहेछ भने यो कुरा पहिले हुन्थ्यो, अब मुद्दा दायर भइसक्यो, कसैले झुटो कुरा बोलाएर झुटो कागज सिर्जना गरेर मुद्दा चलाउन खोज्यो, मुद्दा गर्यो र मुद्दामा चाहिँ कुनै साथीलाई बोल्न नपर्ने साथीलाई त बोल भनेर दबाब दिनु खोज्यो भने त्यस्तो गर्ने अवस्था छ भने उसलाई चाहिँ फौजदारी कानुनमा त्यो चाहिँ यो चाहिँ अनुसन्धानमा दुःख दियो र झुटो मुद्दा लाउन खोज्यो भनेर आरोप लाग्न सक्छ।
लाग्दैन।
त्यो भनेको प्रहरी र सरकारी वकिललाई पनि लाग्न सक्ला, तर त्यो चरण गइसक्यो, त्यो चरण गइसक्यो। अब कसैलाई चाहिँ त्यो भन्ने कुरा, वकिलले बोलेको कुरा के छ, उहाँले के बोल्नुहुन्छ, उहाँको कुरा मैले खण्डन गर्ने समर्थन गर्ने कुरो भएन। अब कुनै पनि व्यक्तिलाई अदालतले चाह्यो, हामीले माग गऱ्यौँ, हामीले माग नगरे पनि अदालतले बुझेर चाहिँ कसैलाई आदि गरेर आउनुपर्छ, आएन भने फेरि मानहानि हुन्छ। तर हामीले माग गर्दैमा यो साथी बोलाउने नबोलाउने भनेको नितान्त अझ न्यायाधीशको स्वविवेकीय अधिकार भएको हुनाले हामीले यसलाई अन्यथा पनि मिलेन।
रवि लामिछानेको जस्तो छ नि यो निलम्बन, त्यो के छ, वैधानिक छ कि छैन, कानुन सम्मत छ कि छैन? अब अहिले संसदको नियमावलीमा चाहिँ के छ भन्ने छ भने कुनै पनि कसुर प्रमाणित नभइकन निलम्बन गर्न मिल्दैन भन्ने किसिमको छ भन्ने छ। यो भएर रवि लामिछानेको पक्षले चाहिँ यो निलम्बन वैधानिक छैन, यो चाहिँ राजनीतिक अभिप्रेरित छ भनेर भनिरहेछन्। यो के हो खास बुझाइदिनुहोस् त।
अब एउटा कुरा के भने अहिले रवि लामिछानेजीलाई सम्पत्ति शुद्धिकरण सहकारी ठगी र चाहिँ सङ्गठित अपराध बाहेक सङ्गठित सम्पत्ति शुद्धिकरण पनि मुद्दा लागेको छ दाबी। सम्पत्ति शुद्धिकरणको दफा 27 ले के भन्छ भने यो कुरामा दफा 27 ले के भन्यो त भन्दाखेरि म यदि आएँ, स्वत निलम्बन हुने शब्द राख्यो, स्वत निलम्बन यो ऐनले है, र यो ऐनको मकसद हेरौँ।
हजुर।
प्रचलित कानुन स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेको त्यसरी थुनामा रहेको अवधिभर निज उप दफा 22 बमोजिम मुद्दा दायर भइसकेको अवस्थामा सो किनारा नभएसम्म त्यस्तो कर्मचारी पदाधिकारी वा राष्ट्रसेवक कर्मचारी पनि वा कर्मचारी सचिवदेखि हुन्छ, पदाधिकारी भन्छ, राष्ट्रसेवक, राष्ट्रसेवक अन्तर्गत कर्मचारी बाहेक अरू पनि पर्छ। कर्मचारीमा कर्मचारी मात्रै पर्यो, राष्ट्रसेवकमा राष्ट्रसेवक बाहेक बुझ्यो है, ओ स्वत निलम्बन हो।
तर रवि लामिछाने त जनप्रतिनिधि हो भन्ने छ कि भनिरहेछन् अहिले।
अब स्वत निलम्बन भएको मानिन्छ भन्यो। यदि राष्ट्रसेवक हो भने त स्वत निलम्बन हुने भयो होइन।
जनप्रतिनिधिलाई राष्ट्रसेवकमै राख्छ, के हो यो?
भन्नु दिनु न यहाँ। अब राष्ट्रसेवक भनेको को हो, परिवार त्यो हो नि त।
हो
भनेपछि अर्को अर्थमा राष्ट्रसेवक भनेको के हो? राष्ट्रसेवकमा जनप्रतिनिधि पर्छै पर्दैन भन्ने कुरा हो, त्यही नै हो।
हो हो हो
अब त्यो राष्ट्रसेवकको पनि कहीँ ऐनले परिभाषा गरेको छ, तपाईँले व्याख्या मैले बोल्नु परेन। राष्ट्रसेवक भनेको के हो भनेर त्यो परिभाषा पढेपछि त्यसले त पुष्टि गर्ला नि त।
हो
त कुन दफामा त्यो राष्ट्रसेवकको परिभाषा गरेको छ भने भ्रष्टाचार निवारण ऐन 2000, अब कुन चाहिँ भने म पढेर सुना तपाईँलाई, भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को घमा राष्ट्रसेवकको परिभाषा गरियो। यसले के भन्यो? राष्ट्रसेवक भन्नाले प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मानिने व्यक्ति, सार्वजनिक पद त हो, प्रधानमन्त्री, सांसद, मन्त्री होइन र, सार्वजनिक गरेका व्यक्ति सम्झाउनुपर्छ र त्यति मात्रै होइन, त्यो शब्दले देहाएका व्यक्तिलाई पनि सम्झिनुपर्छ भनेर के भन्यो?
हो
अब के भन्छ भन्दा नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब, नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब, भत्ता, पारिश्रमिक सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त, मनोनित वा निर्वाचित व्यक्ति, निर्वाचित शब्द राख्यो हो, निर्वाचित व्यक्ति पनि राष्ट्रसेवकमा आयो।
हो हो
र त्यो राष्ट्र निर्वाचित हुनु, निर्वाचितबाट तलब लिए पनि नलिए पनि, तर कहाँबाट? नेपाल सरकारबाट तलब लिएको छ। सांसदले राम्रै तलब भत्ता पाउँदैन, लिएकै छ नि, र पछि पेन्सन पनि पाउँछ भनेको हुनाले यो परिभाषा चाहिँ पऱ्यो।
पाउँछ।
यो भएको जुन कुरा कानुन छ यही। अब रवि लामिछानेको समर्थन गर्ने चाहिँ उहाँलाई राख्नु हुँदैन, उहाँले निर्वाचित व्यक्ति हो, थुनामा राख्नु हुँदैन भनेर बोलेका छन्। मैले त के बोलेँ, अब उहाँ थुनामा राखेको मिलेको छ, उहाँको निलम्बन हो, अब निलम्बन चाहिँ ठिक छ, तर उहाँको पद अन्त भएको छैन, खालि निलम्बन छ हो यो कारण।
मिलेको छ, निलम्बन गरेको पनि ठिक छ होइन त? निलम्बन हो, यो मुद्दाको किनारा नलागुन्जेलसम्म।
त्यसैले यो निलम्बन भएको मेरो कानुनी दृष्टिकोण र लेखिएको व्याख्या, यसलाई अन्य व्याख्या गर्ने अधिकार त अरूलाई छ। कानुनको नौसिङ हुन्छन् व्याख्या गर्दा भन्ने कुरा म त्यसमा चाहिँ अरूले भनेको छैन।
हो।
मेरो दृष्टिकोणमा आज उनी निलम्बन गरेको कानुनसम्मत छ। त्यसैले मैले अस्ति बोलेको थिएँ, म रविको लयर यस कारणले होइन कि जहाँ उनलाई मैले व्याख्या गर्दा कतिपय ठाउँ उनलाई फाइदा भयो, आज मैले कानुनको व्याख्या गर्दा उनलाई त नोक्सान त भयो नि त, हो। त्यसैले मैले निष्पक्ष बोल्न खोजेँ। यो कुरा चाहिँ तपाईँले नकाटिदिनु होला है भाइ, तपाईँको कट एन्ड कस्ट गर्न पाइन्छ, यति कुरा राखिदिनुहोस् ल।
केही पनि काटिँदा, केही पनि सबै जे छ सबै कुरा आउँछ।
र त्यसै हुनाले म रविको लयर पनि होइन, रविको समर्थन वा विरोधमा आज बोलेको पनि होइन। मैले त सर्वसाधारणलाई के हो सम्पत्ति शुद्धिकरण, के हो सहकारी ठगी, के हो ठगीमा के हुन्छ भन्ने कुरा मात्रै देखाउन खोजेको।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।